दर्शकवृन्द नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, भाइरल गायिकाको रूपमा परिचित प्रतिभावान बाल गायिका कमला घिमिरे चलचित्र गायनमा पनि प्रस्तुत भएकी छिन्। तर निर्माण पक्षले उनको गीतलाई काटेर जम्मा 2 मिनेट मात्र रिलिज गरेको छ। कमला घिमिरेले चलचित्रका लागि गाएको गीत र त्यो गीत रिलिजको क्रममा निर्माण पक्षले कमलामाथि अन्याय गरेका छन्। उनको गीत पुरा रिलिज नगर्नुको कारण सहितको रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी थिच्न नबिर्सिनुहोला। दर्शकवृन्द, 2 महिना अघि चिया छानेको गीत रेकर्ड गराएर व्यावसायिक रूपमा गायनमा आएकी कमलाको त्यसपछि अरू 2वटा गीत बजारमा आइसकेको छ। उनले यति बेला चलचित्र लभ डायरिजको लागि नयाँ दोहोरी गीत गाएकी छिन्। चलचित्र लभ डायरिज आगामी भ्यालेन्टाइन डेको अवसर पारेर 2 फागुनमा रिलिज हुने भएको छ। कमलाले यो चलचित्रमा नजिक सर नमानी डर थेगोको गीत गाएकी छिन्। गायिका कमलाले चलचित्रमा गीत गाउन पाउनु उनको लागि ठूलो अवसर हो। गायनमा कमलालाई पुरुषतर्फ सुरज लामाले साथ दिएका छन्। तर दुर्भाग्य चलचित्रमा गाएको उनको पहिलो गीत नै चेपुवामा परेको छ। कमलाले यो चलचित्रका लागि करिब 7 मिनेटको दोहोरी गीत गाएकी छिन्, जसमा उनी दोहोरी गायिकाको रूपमा प्रस्तुत भएकी छिन्। दर्शकबिन, कमलाले यो फिल्ममा अभिनेता सुशील श्रेष्ठ र सुशीलका साथीहरूसँग दोहोरी खेलेकी छिन्। कमला भने यो गीतमा अभिनेत्री रुबिना थापाको समूहबाट मुख्य गायिका बनेकी छिन्। तर यति बेला कमलाको गीतलाई अन्याय गरिएको छ। चलचित्र लभ डायरिजको मुख्य गीत छमछमको पुछारमा लगेर यो गीतलाई जोडिएको छ। दर्शकले कमलाको गीत नजिक सर नमानी डर सुन्नका लागि चलचित्र लभ डायरिजको छमछम गीत करिब 4 मिनेट सुन्नुपर्छ। त्यसपछि सो चलचित्रका कलाकार विष्णु सापकोटा अर्थात् हल्के हलदारले विवाह समारोहमा बाल गायिका कमला घिमिरे दोहोरी गीत गाउन आएकी छिन् भनेर परिचय गराउँछन्। त्यसपछि मात्र कमलाले गाएको गीत 2 मिनेट अर्थात् 2 टुक्का प्रस्तुत गरिएको छ। दोहोरी गीतमा कमलाले जितेको र सुशीलले हारेको देखाइएको छ। यो फिल्मका लागि कमलाले गाएको बाँकी 5 मिनेटको गीत यहाँ राखिएको छैन। दर्शकले कमलाको गीत हलमा गएर पुरा हेरुन् भनेर बाँकी गीत नराखिएको बताइएको छ। यो गीतका रचनाकार तथा संगीतकार अर्जुन पोखरेलले कमलाको स्वरमा 7 मिनेटकै गीत रेकर्ड गरिएको बताएका छन्। छमछम गीतमा कमलाको गीतलाई जोडेर रिलिज गरिनुको कारण उनले पनि बुझेका छैनन्।
तपाईँको जुन यो हेऱ्यौँ दुईवटा गीत एकै ठाउँमा जोडेर आएको यो पहिलो इतिहास होला होइन। पहिला अगाडिको गीत हामीलाई धेरै कुरा मन पर्यो, पछाडिकोले त्यहाँ भनेको डायलगमा इज्जत गयो भने जस्तै लाग्यो मेरो व्यक्तिगत रूपमा चाहिँ। त्यो जोड्नमा चाहिँ तपाईँ कसरी कन्भिन्स हुनुभयो, किन त्यो जोड्नलाई तपाईँ कन्भिन्स हुनुभयो भन्ने मेरो पहिलो प्रश्न तपाईँलाई। निर्देशकज्यूलाई अर्को प्रश्न भनिहाल्छु। तपाईँलाई निर्देशकज्यूलाई मेरो अर्को प्रश्न छ, तपाईँको टिम
होइन, तपाईँको प्रश्नको उत्तर म दिन्छु यसको। अहिले फेरि तपाईँको प्रश्न उहाँले बिर्सिसक्नुहुन्छ क्या।
तपाईँले भन्नुहोस् अनि म फेरि
पहिला कुरो, कोही मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। एउटा पोइन्ट त्यसमा लेख्नु, किनकि कमला घिमिरेको प्रतिभा चाहिँ, त्यो नानीको प्रतिभा साँच्चै हामी कहाँ चलेर आएका लोकदोरीका एक नम्बर भनेका गायक गायिका छन्, नहुन पनि सक्छ। त्यो हिसाबले उनको प्रतिभालाई हामीले मान्ने नमान्ने एउटा कुरो त्यहाँ आउँछ। र अर्को कुरो, त्यो जोड्नुको कारण के भने फिल्मको कथावस्तुले मागिरहेछ भने म कन्भिन्स नहुने भन्ने हुन्छ। कुनै बेला कथावस्तुले एकदमै निम्सरो ठाउँमा गएर मेरो गीत सुटिङ गर्नुपर्ने अवस्था आयो, मेरो बेइज्जत हुन्छ भनेर म नमान्ने भन्ने हुन्छ। कसरी बेइज्जत हुन्छ? यदि कथावस्तुले मागेको खण्डमा त्यो चिज त्यहाँ जानु चाहिँ म बेइज्जत हो भन्दिनँ, किनकि मेरो कथावस्तु अनुसार मेरो सङ्गीत छ र मेरो सङ्गीतले नै कथावस्तुलाई डोराउँछ भन्ने अर्थमा बुझ्छु। यदि मेरो बुझाइ गलत हो भने तपाईँले मलाई माफी गर्नुहोस्, होइन भने चाहिँ पछाडि जोड्दाखेरि चाहिँ म कन्भिन्स छैन भन्ने किन लाग्दैन भने खास बिहेको माहौलमा हामी क्लब डान्समा गएर डान्स गरेपछि नि लास्टमा नाच्ने भनेको लोकगीतमै हो। त्यही भएर हामी बिहेमा गइसकेपछि पनि हामी बिहेमा अनेक गीतमा नाच्छौँ, के केमा नाच्छौँ, लास्टमा एउटा लोकदोरी लगाएर नाच्छौँ भन्छ, फेरि लोकदोरीमा आफ्नो पारा दिइहाल्छौँ, किनकि हामी नेपाली हो। नेपालीसँग भनेको लोकपन हो। त्यो लोकपन चाहिँ यो गीतमा पनि छ र त्यसरी नै यो गीतमा के बिहेको माहौल हो, अगाडि नाचे लास्टमा फेरि बसेर दोहोरी खेलौँ त भने मादल सादल राखेँ फेरि गाइदिएँ। त्यो हिसाबले म किन कन्भिन्स छु भने मेरो उर्वर भूमि अथवा म आएको पनि लोकगीतबाटै हो। र तपाईँलाई आज एउटा कुरा भनौँ, जुन गीतको मेलोडी 2061 सालमा मैले सिन्धु मल्ल गायिकासँग गाएको छु र जुन गीतबाट मैले पहिलो अवार्ड पाएको थिएँ, जुन गीतको बोल चाहिँ सानी मोरी मलाई मन पर्यो भन्ने थियो, त्यतिखेर एसएसएस हिसारियाले बजारमा निकालेको थियो क्यासेट, अहिले कम्पनी छैन। र त्यो गीतबाट मैले अवार्ड पनि पाएको थिएँ र त्यो गीत त्यतिखेर राम्रो फिजिकल्ली क्यासेट सेल पनि भएको थियो। क्याम्पस आइयो ए सानी ए सानी पढ्नलाई भनी तिम्रो छेउमा ए सानी ए सानी बस्थ्यौँ कि मै पनि भन्ने गीत थियो र त्यही मेलोडीमा आज यो गीत आएको। र यो गीत त्यसरी आउनुको कारण किन भने अरूको मेलोडी त म राख्न पाउँदिनँ, कपिराइट्स हुन्छ, तर मेरो मेलोडी त पाउँछु नि मैले। त्यो हिसाबले पनि उहाँहरूलाई पनि मेरो साइडबाट पनि त्यो सपोर्ट हो र उहाँहरू मसँग जसरी कन्भिन्स भएर आउनु भएको छ, जसरी मलाई विश्वास गर्नुभएको छ, त्यो हिसाबले सकेसम्म राम्रो काम गरौँ भन्ने पनि हो। फेरि यो चाहिँ फेरि यो कुरा चाहिँ नेपालमा मात्र होइन, नेपालमा मात्र पनि होइन, सन अफ सरदार भन्ने फिल्ममा चाहिँ अजय देवगनको फिल्ममा लास्टमा सलमान खान आएर नाचे, तपाईँले हेर्न सक्नुहुन्छ। यसको मतलब के हो भने त्यो कसरी पब्लिसिटी गर्ने भन्ने हो। नेपालका भयङ्कर भनाउँदा ब्यानरहरूले पब्लिसिटी त्यसरी गरेनन् र त्यो भएर उहाँहरूले गर्नुमा चाहिँ यो कमजोरी हो अथवा उहाँहरूले यो राम्रो गर्नु भएन जस्तो मलाई लाग्दैन। तपाईँको प्रोडक्ट कसरी जनता माझमा लान सक्नुहुन्छ, राम्रो वेबाट सकेसम्म लैजानुहोस्, किनकि तपाईँले फिल्म बनाउनु भएको भनेको चाहिँ घरबारी बेचेर सडकमा आउनु होइन, व्यापार गर्न आउनु भएको छ। त्यो भएर व्यापार गर्नको लागि तपाईँको प्रोडक्ट राम्रो छ है भनेर जनमानसमा कसरी पुर्याउन सकिन्छ, तपाईँले त्यो विज्ञापन गर्नुहोस्। यो त्यही गर्नुभएको छ, शुभकामना दिन चाहन्छु।
यसरी चलचित्रमा पहिलो पटक गीत गाउने अवसर पाएकी कमलाको पहिलो गाँसमै ढुङ्गा परेको छ। अर्थात् उनको गीतलाई पुरा प्रस्तुत नगरेर अर्को गीतमा मिसाइएको छ। गीतको मुख्य अंश युट्युबमा सार्वजनिक गरिएको छैन। कतिपयले त अहिले चर्चामा रहेकी कमलालाई युज गरेर फिल्म चलाउन उनलाई थोरै गीत गाउन दिएको आरोप लगाएका छन्। गीत किन लुकाइयो, फिल्ममा उनको बाँकी गीत आउँछ कि आउँदैन त्यो भने लभ डायरिज फिल्म रिलिज भएपछि मात्र थाहा होला। अहिलेलाई ब्युटी न्युज नेपालको तर्फबाट कमलालाई शुभकामना। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? सही कमेन्टसँगै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला।